परमेश्वरलाई धन्यवाद भएको होस्। अनि येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। परमेश्वरको महिमा अनि प्रशंसा गर्दै आउनुहुने जतिजना एक दुईजना हामी भेला भएका छौँ। अहिलेको माहौल र अहिलेको परिस्थिति अनुसार, किनकि एकदमै लकडाउन भएको अवस्थाहरू भएको कारणले गर्दा कतिजनालाई जम्मा हुन दिनु भएको छैन, होइन? यो कुरा चाहिँ तपाईँ र मेरो लागि नै हो, तपाईँ र मेरो राम्रो र तपाईँ र मेरो वास्ताको लागि नै हो। अनि यो कुरा चाहिँ नराम्रो होइन, तर पनि जहाँ एक कि दुईजना मेरो नाममा हुन्छौ त्यहाँनिर चाहिँ म हुनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको कारणले गर्दा हामी जुन जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, हामी निराश हुने छैनौँ। आमेन। हामी एकजना मात्रै किन नहोस्, हामी दुईजना मात्रै किन नहोस्, हामी एक्लै भएर प्रार्थना गर्नु किन नपरोस्, तर हामी निराश हुने छैनौँ। किनभने परमेश्वरको प्रतिज्ञा हो, जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छौ म त्यहाँ हुनेछु भनेर परमेश्वरले चाहिँ बोलिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई है, हामी जम्मा हुन सकेनौँ, हामी भेट हुन सकेनौँ, भेला हुन सकेनौँ भनेर हामी निराश हुने छैनौँ, हामी फिक्री गर्ने छैनौँ है। र म तपाईँहरूलाई आज परमेश्वरको जीवित वचनबाट है, जतिजनाले मलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँहरूको लागि म एउटा वचनको खण्डहरूलाई पढ्नेछु। अनि रोमी 5:3 पदले के भन्दछ है, अहिलेको महामारी, अहिलेको सङ्कष्ट र हामी एक्लो अवस्थामा हुँदै गर्दाखेरि चाहिँ आज परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ है। आज हामी चाहिँ सङ्कटमा, महासङ्कट अनि एउटा डरलाग्दो परिस्थितिमा, एउटा डरलाग्दो अवस्थामा हुँदै गर्दाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई के भन्दछ भन्दाखेरि चाहिँ रोमी 5 अध्यायको 3 पदले यहाँ यसरी भनेको छ है, म तपाईँहरूलाई पढेर सुनाउने छु। यति मात्र होइन, तर हामी हाम्रो सङ्कटमा रमाउँछौँ यो जानेर कि सङ्कष्टले चाहिँ सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चाहिँ चरित्र उत्पन्न गराउँछ, चरित्रले चाहिँ आशा उत्पन्न गराउँछ, आशाले हामीलाई कहिले निराशा गराउँदैन है। अनि यहाँनिर चाहिँ रोमीको पत्रमा पावलले के लेखेको छ भने हामी सङ्कटमा रमाउँछौँ, हामी आपद विपदमा रमाउँछौँ। किन भन्दा यो जानेर, किनकि सङ्कटले चाहिँ एउटा मानिसलाई चाहिँ सहनशीलता बनाउँछ, सहनशीलताले चाहिँ एउटा व्यक्तिको जीवनमा चरित्र उत्पन्न गर्छ, अनि चरित्रले चाहिँ आशा उत्पन्न गराउँछ, आशाले चाहिँ हामीलाई निराश कहिले पनि गराउँदैन भनेर पावलले भनेका छन्। त्यस कारणले गर्दा यो सङ्कटमा हामी रमाउँ है, आनन्द गरौँ भन्दै गर्दाखेरि यो पनि हामीले बुझ्नु हुँदैन। यो सङ्कटको दिनमा रमाउनु भन्दाखेरि खानु पिउनु, नाच्नु गाउनु, रमाइलो गर्नु, यो खालको कुरा ले होइन हामी रमाउनु पर्ने कुराहरू चाहिँ। किनभने चाहिँ सङ्कटले चाहिँ हाम्रो जीवनलाई बनाउँछ, हाम्रो जीवनलाई परिपक्वता बनाउँछ, हाम्रो जीवनलाई चाहिँ निर्माण गर्ने काम गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ रमाउनु पर्छ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई भन्दछ। त्यस कारणले गर्दा आज हाम्रो सङ्कट आउँदै गर्दाखेरि कतिचोटि हामी दुखी छौँ, हामी निराशमा छौँ, हामी फिक्रीमा छौँ, के होइहाल्ला कि, अहिले नै केही होइहाल्ला कि, अहिले भर्खरै केही होइहाल्ला कि, वा हाम्रो परिवारमा है हाम्रो आफन्तले हामीलाई भेट्दै गर्दाखेरि पो हामीलाई केही होला कि होइन, हाम्रो साथीभाइले हामीलाई भेट्दै गर्दा पनि केही होइहाल्ला कि भन्ने खालको हाम्रो जीवनमा डरै डर र तरासै तरास छ। अनि यो अवस्थामा कतिचोटि हामी प्रार्थना गर्न पनि नसक्ने अवस्थामा छौँ। मेरो मण्डली परिवारहरू, मेरो आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, हामीलाई चाहिँ यति साह्रो सङ्कट आएको छ। तर परमेश्वरको वचनले रोमी 8:26 पदले पनि हामीलाई के भन्दछ त, म तपाईँहरूलाई पढेर सुनाउने छु। यो 26 पदले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ है, तपाईँहरू मेरो लागि परमेश्वरको वचन आज एकदमै असल छ। अनि यसरी भन्छ, यसै गरी पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामीहरू जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसक्ने सुस्केराहरूमा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गरिदिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि आज यी दिनहरूमा यो सङ्कट आउँदै गर्दा, यो आपद र विपदमा परेर जाँदै गर्दाखेरि कस प्रकारले प्रार्थना गर्ने हो त आज हामी जान्दैनौँ। कतिचोटि यो प्रार्थना गर्नका लागि हाम्रो प्रार्थना पनि कतिचोटि हराइराखेको होला, हामी डर, तरास, निराश, फिक्रीको कारणले गर्दाखेरि। तर आज पवित्र आत्मा परमेश्वरले के भन्नुहुन्छ, बाइबलले यसरी भन्दछ तपाईँ र मलाई। यो पनि पावलले नै लेखेका हुन्। तर यसै गरी पवित्र आत्माले चाहिँ हाम्रो दुर्बलतामा चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। आमेन। हामी कमजोर हुँदै गर्दा, हाम्रो दुर्बलतामा हामी एकदम शिथिल हुँदै गर्दा, हामी हरेस खाँदै गर्दा, हामी।
हामी निराश हुँदै गर्दाखेरि चाहिँ व्यक्त गर्न नसक्ने सुस्केरामा कतिचोटि हामी पर्छौँ। किनभने जता हेरो मृत्यु, जता हेरो मृत्यु, जता हेरो डरै डर, जता हेरो न्युजमा अहिले पनि एउटाले पनि कोरोना, फेसबुकमा पनि कोरोना है, युट्युबमा पनि कोरोना, गाउँ बस्तीमा पनि कोरोना, मिडियाले पनि कोरोना, जसले पनि कोरोना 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 भन्दा भन्दै यो कोरोनाले चाहिँ हाम्रो जीवनमा के गर्छ, अब हामी चाहिँ खत्तमै भइहाल्यौँ होला, सकिगयौँ होला जस्तो कतिचोटि हाम्रो हृदय चाहिँ अहिले चाहिँ एकदमै ढुकढुक भइराखेको छ। हाम्रो हृदयको ढुकढुकीलाई हामीले अनुभव गर्न नसकिरहँदाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई यही कुरा भन्दछ, किनभने व्यक्त गर्न नसक्ने सुस्केरामा चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आमेन।
आमेन।
त्यस कारणले गर्दा हाम्रो दुःखमा, हाम्रो कष्टमा र हाम्रो कठिनाइमा हामी जतिजना छौँ, हामी एक्लै भएर पनि हामी परमेश्वरलाई प्रार्थना गर्नुपर्छ। अनि यसै गरी म तपाईँहरूलाई सिधा जान चाहन्छु पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, सरी, दोस्रो कोरिन्थी 4:16-18 पदमा तपाईँहरूलाई लान चाहन्छु। मैले आज बाइबलको खण्डहरूलाई है एकदमै टिप्दै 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 लिएर आएको छु। अनि यो तपाईँहरूलाई के भन्दछ हाम्रो परमेश्वरको वचन, जीवित वचनले, पावलले के भन्दछन् आज यो अवस्था, यो सङ्कष्टमा है, रोमीको पत्रले चाहिँ व्यक्त गर्न नसक्ने सुस्केरामा चाहिँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ भनेर भनेको छ भने, अनि यो खण्डले चाहिँ के भन्छ भने 16 पदले, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रा उहाँ मनुष्य त नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यता चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तताको महामहिमा तयार गरिनेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणभरको हुन्छ, तर अदृश्य कुरा चाहिँ अनन्ततासम्म रहन्छ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। अनि यो हुँदै गर्दा यो समयमा, यो परिस्थितिमा हामी हरेस खाँदैनौँ है, हामी निराश हुँदैनौँ। आज पावलले दोस्रो कोरिन्थीको पुस्तकमा पनि यसरी भनेका छन्, किनभने हाम्रो क्षणभरको है अनि एकदमै हलुको र क्षणभरको कष्टले चाहिँ हाम्रा निम्ति चाहिँ अतुलनीय तथा अनन्तताको महामहिमा तयार गर्नेछ। आमेन। यो क्षणभरको अनि यो हलुको यो कष्ट हो है, यो कष्ट सधैँभरि बसिरहन्छ। यो कष्टले तपाईँ र मलाई चाहिँ एकदमै सताउँछ भनेर पावलले भनेका छैनन्। त्यस कारणले गर्दा तपाईँ र मेरो जिम्मा चाहिँ यो समयमा हामी चाहिँ एकदम हरेस नखाइकन उत्साहित बन्दै हामी चाहिँ प्रार्थना गर्ने हो। किनभने हामीले चारैतिर हेरिराखेका छौँ, देखिराखेका छौँ होइन, कतिवटा न्युजहरूले तपाईँलाई मलाई डर देखाइराखेको छ भने विभिन्न डक्टरहरूले भन्दै गर्दाखेरि चाहिँ हामीले के बुझ्छौँ भने एउटा सान्त्वना पनि पाउँछौँ है। उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ है, हामी चाहिँ एकदमै असल प्रकारले जिउन सक्छौँ, हामी स्वस्थ मानिसले कुनै मास्कको है प्रयोग गरिराख्नु पर्दैन। उहाँहरूले अराएको कुरा चाहिँ यही मात्रै हो, तिमीहरूले जहिले पनि साबुन पानीले हात धुनु है। अनि अर्को न्युजहरू पनि आइराखेको थियो, त्यो न्युजले चाहिँ के भन्दै थियो भने बाहिरको खानेकुराहरू नखानु, पशु प्राणीहरू नखानु भनेर भनिराखेको थियो। त्यस कारणले गर्दा आज हामीले कतिचोटि बाहिरको खानेकुराहरूमा पनि ध्यान दिनुपर्छ है। आज हामी प्रार्थना गरिहालेका छौँ, हामी प्रार्थना गर्दैछौँ, बाइबलले हरेस नखानु भन्यो भन्दैमा जताभावी गर्ने पनि होइन। हामीले चाहिँ बाइबलमा अनि लेखेका कुराहरू र डक्टरले भनेको कुराहरूलाई पनि हामीले सँगसँगै मानेर गयौँ भनेदेखि चाहिँ तपाईँ र मेरो चाहिँ के छ भलाइ चाहिँ यसमा। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। र यसै गरी म तपाईँहरूलाई दोस्रो कोरिन्थीकै पुस्तक 7 अध्यायको 1 देखि 3 पदसम्म के भनेको छ भन्दा, यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले होसियार र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध गरौँ र परमेश्वरको भयमा पवित्रतालाई शुद्धितर्फ बढाउँदै जाउँ। आमेन। अनि आज बाइबलले के भन्छ त भन्दाखेरि, आज डक्टरले म नभएर बाइबलले पनि यही कुरा भनेको छ।
आमेन।
जे बाइबलले भनेको छ त्यही कुरा आज डाक्टरहरूले पनि भनिराख्नु भएको छ। यस कारणले गर्दाखेरि मेरा प्रिय भाइहरू हो, यी प्रतिज्ञा भएका हुनाले होसियार बस भनेर भनेको छ। होसियार र आत्माको चाहिँ हरेक किसिमको शुद्धताबाट चाहिँ हामी आफैलाई चाहिँ शुद्ध पारौँ भनेको छ। अनि बाहिरको कुराहरू हामीले खानु हुँदैन यो समयमा है। विभिन्न प्रकारको अशुद्ध कुराहरू छ है, विभिन्न कुराहरूले दूषित बनाइराखेको कारणले गर्दाखेरि जब हामीले चाहिँ यी दिनहरूमा हामी एकदमै होसियार बन्नुपर्छ है। प्रार्थना साथसाथै हामीले चाहिँ होसियारी बस्ने समयहरू आएको छ। अनि तपाईँ र म कस्तो प्रकारको है यो समयहरूमा चाहिँ होसियारी अपनाउँदैछौँ, यो तपाईँ र मैले राम्रो गरी विचार गर्नुपर्नेछ। किनभने तपाईँ र मैले एकदमै ताजा ताजा सागपातहरू हैन, कतिवटा गाउँठाउँमा होला अथवा बजारमै बेच्न ल्याउँदाखेरि पनि हामीले होसियारका साथमा किनेर खानुपर्छ। किनभने पशु प्राणीहरूको बारेमा पनि न्युजहरूमा प्रशस्तै मात्रामा हामीले सुन्न पाइराखेका छौँ। अनि त्यो न्युजले चाहिँ के भनिराखेको थियो भने जुन पशुहरूको मासुहरू, कतिजनालाई माछा मासुहरू खानु मनपर्छ हैन, कतिजना माछा मासु नखाइकन नसक्ने अवस्थामा छौँ। अनि परमेश्वरको वचनले चाहिँ आफूलाई शुद्ध पार्ने कुराहरू पनि भन्दछ। अनि यो दिनहरूमा हामी यो कोरोना भाइरसले हामीलाई एकदमै तर्सित बनाउँदै गर्दाखेरि चाहिँ साँच्चै नै हाम्रै गाउँठाउँमा बसेका छौँ भने अनि गाउँठाउँमा पालेको छ र हामीलाई एकदमै पक्का विश्वास छ भनेदेखि चाहिँ त्यस्तो खालको कुराहरू हामी खाउँ, होइन भने चाहिँ हामी सतर्कता पनि हामीले अपनाउनु पर्छ। अनि बाइबलले के भन्दछ, फेरि पनि म तपाईँहरूलाई दुई पदमा पढेर सुनाउने छु। हामीलाई तिमीहरूका हृदयमा स्थान दियौ, हामीले कसैको खराबी गरेका छैनौँ, हामीले कसैलाई भ्रष्ट पारेका छैनौँ, हामीले कुनै व्यक्तिबाट फाइदा उठाएका छैनौँ। आज बाइबलले यही भन्छ, तिमीहरूले चाहिँ हामीलाई चाहिँ तिमीहरूका हृदयमा चाहिँ स्थान द्याऊ है, स्थान द्याऊ। हामीले चाहिँ कसैलाई खराबी गरेका छैनौँ है, हामीले कसैलाई चाहिँ भ्रष्ट गरेका छैनौँ, हामीले चाहिँ कुनै व्यक्तिबाट चाहिँ फाइदा उठाउनको लागि होइन, हरेक व्यक्तिको फाइदाको लागि, हरेक व्यक्तिको हितको लागि नै गरेको हो भनेर पावलले भनेका छन् होइन। अनि आज साँच्चै नै हामी चाहिँ कसैको खराबीको लागि होइन, आज हामीले प्रार्थना गर्नुपर्ने कुरा चाहिँ कसैलाई भरमाउनको लागि होइन, कसैलाई बहकाउनको लागि होइन, तर यो अवस्था, यो परिस्थितिलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ हामी होसियारी अपनाउँदै, हामी अगाडि बढ्दै परमेश्वरमा रहेर हामीले गर्नुपर्छ। अनि 3 पदले के भन्छ भने, तिमीहरूलाई दोषी ठहराउनलाई मैले यो भनेको होइन, किनभने मैले अगाडि नै भनिदिएको छु, हाम्रा हृदयमा तिमीहरूका निम्ति चाहिँ यतिसम्म स्थान छ कि हामी तिमीहरूका साथमा मर्न या बाँच्न तयार छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र यो घडी, यो समय पावलले के भनेका छ भने, तिमीहरूलाई यी सबै कुराहरू भन्दै गर्दाखेरि चाहिँ तिमीहरू कोही पनि व्यक्तिलाई मैले दोषी ठहराउनको लागि होइन, तर तिमीहरूका आत्मामा चाहिँ हामीलाई ठाउँ द्याऊ, तिमीहरूको हृदयमा हामीलाई ठाउँ द्याऊ होइन। किनभने है मैले चाहिँ यो भनेको होइन, किनभने मैले अगाडि नै, पावलले चाहिँ अगाडि नै यो कुराहरू भनिसकेको थियो, बाइबलमा भनिसकेको थियो त्यो होसियारीको कुराहरू। अनि तिमीहरूका निम्ति चाहिँ हामीलाई चाहिँ एकदमै स्थान देऊ भने तिमीहरूका निम्ति चाहिँ हामी बाँच्न पनि तयार छौँ, मर्न पनि तयार छौँ भनेर भनेको छ। आमेन। त्यस कारणले गर्दाखेरि चाहिँ आज हरेक मण्डली मण्डली, हरेक विश्वासीहरू, हरेक दाजुभाइ दिदीबहिनीहरू साँच्चै नै उहाँहरू कतिजना आज मृतक अवस्थामा छन्, कतिजना मृतकको परिवारहरू पीडामा छन् होइन। आज हामी जीवित रहेका छौँ परमेश्वरको कृपाले। त्यस कारणले गर्दाखेरि आज हामीले पनि यो दायित्व पुरा गर्नु जरुरी छ है। हामीले पनि उहाँहरूको निम्ति अरू कुराहरू केही गर्नु नसके पनि हामीले ईश्वरसँग प्रार्थना गरिदिनु जरुरी छ है। उहाँहरूलाई परमेश्वरले रक्षा गरून्, परमेश्वरले सहायता गरून्। जतिजनाको मृतक परिवारहरू छन् उनीहरूलाई चाहिँ परमेश्वरले धैर्य धारणको जीवन दिउन्। जतिजना रोगी बिमारी हुनुहुन्छ, हे ईश्वर तपाईँले चाहिँ उनीहरूलाई चङ्गाई र छुटकारा दिनुहोस् भनेर हामीले प्रार्थना गर्नु जरुरी छ। यसै गरी म तपाईँहरूलाई 7:9 र 10 पदलाई पनि पढेर सुनाउने छु। यसले के भन्छ भन्दाखेरि चाहिँ है, तिमीहरूलाई शोक भयो भनेर म खुसी भएको होइन, तर तिमीहरूलाई शोकले तिमीहरूलाई चाहिँ पश्चातापी बनायो भनेर हो, किनभने तिमीहरूले चाहिँ ईश्वरीय शोकको अनुभव गर्यौ र हामी तर्फबाट तिमीहरूले चाहिँ केही नोक्सानी भोग्नु पर्ने परेन, किनभने ईश्वरीय शोकले चाहिँ मुक्तिको निम्ति पश्चाताप उत्पन्न गराउँछ र त्यसमा पछितो हुँदैन, तर सांसारिक शोकले चाहिँ मृत्यु उत्पन्न गराउँछ। आमेन। अनि यहाँनिर पावलले के भनेका छन् भने तिमीहरूलाई है शोक भयो भनेर म खुसी भएको होइन, म आनन्द मनाएको होइन, म रमाएको होइन, तर ईश्वरीय शोकले चाहिँ तिमीहरूलाई चाहिँ पश्चातापी बनाउँछ। आज मानिसहरू चाहिँ धेरै घमण्डीहरू भइराखेको छौँ हामी। कतिचोटि आज हामी विश्वासीले पनि आज भएन भोलि प्रार्थना गरौँला, अहिले भ्याइएन भरे प्रार्थना गरौँला, म गलेको छु अहिले एकछिनमा गरौँला, आज म सकिनँ भोलि सङ्गति जाउँला भन्दै हामी कतिचोटि बसेका थियौँ होला। तर यो समय चाहिँ संसारको यो डर र यो त्रासको बावजुदमा परमेश्वरको वचनले तपाईँ र मलाई के भन्छ भने यो समय चाहिँ तपाईँ र मैले ईश्वरीय शोक गर्ने समय हो। आमेन। र ईश्वरीय शोकले चाहिँ के गर्छ भन्दा चाहिँ मुक्ति उत्पन्न गराउँछ, जीवन उत्पन्न गराउँछ, तर सांसारिक शोकले चाहिँ मृत्यु उत्पन्न गराउँछ। त्यस कारणले गर्दा यो समय, यो परिस्थितिमा हामी ईश्वरीय शोकमा बस्नुपर्छ। ईश्वरीय शोक मनाउँदै है बाइबलले तपाईँ र मलाई यही भनेको छ। त्यस कारणले गर्दा आज बाइबलले भने बमोजिम हामी ईश्वरीय शोक मनाउँदै बसौँ। अनि यसै गरी 12 अध्यायको है 10 पदले पनि तपाईँ र मलाई यही भन्छ। दोस्रो कोरिन्थी 12 अध्यायको 10 पदले तपाईँ र मलाई के भन्छ त? फेरि म तपाईँहरूलाई पढेर नै सुनाउने छु। यहाँ यसरी लेख्छ, यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा र सन्तुष्ट रहनु हुन्छ, किनकि जब म दुर्बल छु तब म शक्तिशाली पनि छु। आमेन। परमेश्वरको वचनमा यहाँनिर पावलले के भनेको छन्, एउटा साहसिलो र शक्तिशाली वचन भन्दाखेरि चाहिँ यसकारण ख्रीष्टको खातिर चाहिँ दुर्बलताहरूमा पनि, बदनामीहरूमा पनि, कठिनाइहरूमा पनि, सतावटहरूमा पनि, आपत र विपद पर्दाखेरिमा पनि है सन्तुष्ट रहन्छु भनेर पावलले भनेका छन्। र यो आपद विपद आउँदै गर्दा, कठिनाइ आउँदै गर्दा, हाम्रो जीवनमा विभिन्न प्रकारको बदनामीहरू आउँदै गर्दा यो समय चाहिँ तपाईँ र म पनि सन्तुष्ट बस्नुपर्छ। आमेन। तपाईँ र मैले सन्तुष्टि बस्न जरुरी छ। यो समयमा कतिचोटि हाम्रो घाटा हुँदै होला, कतिको बिजनेस लसमा हुँदै गएको होला, कतिजना गाडीहरू चलाउने मानिसहरू हुनुहुन्छ, गाडी ठप्पै हुँदाखेरि चाहिँ गाडीको किस्ता होला, कतिजनाको चाहिँ होइन कमाउनु नपाउँदाखेरि जग्गा लोनमा होला, कतिजनाको चाहिँ आफ्नो छोराछोरी चाहिँ टाढा टाढा ठाउँमा होला, कतिजनाको चाहिँ छोराको काम रोकिएको होला, छोरीको काम रोकिएको होला, आफ्नै काम रोकिएको होला। तर यो समयमा चाहिँ हामी ईश्वरीय शोक मनाउँदै जे छ यो कठिनाइमा, यो आपद विपद र यो सतावटमा पनि हामी सन्तुष्टि बस्नुपर्छ। आमेन। तपाईँ र मलाई परमेश्वरको वचनले सन्तुष्टि बस्ने है आह्वान गरेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो सङ्कष्टमा है, हाम्रो आपद विपदमा तपाईँ र मैले चाहिँ धैर्य धारण गर्नुपर्छ मण्डली परिवार। अनि रोमी 12:12 पनि तपाईँ र मलाई के भन्छ भने सन्तुष्टि मात्रै नभएर तपाईँ र मैले चाहिँ धैर्य धारण गर्नु। धैर्य धारणको अर्थ चाहिँ के हो भने हामीले पर्खिनु। आमेन। हामीले पर्खिनुपर्छ। परमेश्वरले अवश्य तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। यहाँ यसरी भनेको छ, आफ्नो आशामा आनन्द गर र सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। परमेश्वरको वचनले आज यसरी भनेको छ। त्यस कारणले गर्दा यो सङ्कट आउँदै गर्दा हामी हताश भएर, हामी एकदमै हतोत्साही भएर हिँड्ने होइन। यो सङ्कटमा चाहिँ तपाईँ र मेरो धैर्य धारण हुन पनि जरुरी छ है। तपाईँ र म कतिको धैर्य धारण गरिराखेका छौँ। यो समयमा धेरै मानिसहरू चाहिँ कमाइ गर्दा गर्दै आफ्नो कमाइ ठप्प भएर घर फर्किनु परेको अवस्था छ। कतिजना हिँडेको हिँडै गर्ने मानिसहरू चाहिँ घरभित्र बस्नु पर्दाखेरि चाहिँ है एकदम अप्ठ्यारो परिस्थितिमा परे जस्तो हामीलाई लागिराखेको छ। हामी कतिजना हिँडिराख्ने मानिसहरू घरमा बस्दै गर्दा चाहिँ पिन्जडामा थुनिएको जस्तो अवस्थाहरू छ। तर परमेश्वरको वचनले के भन्छ भने सङ्कष्टमा चाहिँ धैर्य धारण गर र प्रार्थनामा चाहिँ निरन्तर लागिरह भनेको छ। त्यस कारणले गर्दा निरन्तर रोकिनु हुँदैन। आमेन।
आमेन।
र यसै गरी 15 पदले के भन्दछ भन्दाखेरि चाहिँ है, तपाईलाई म पढेर सुनाउँछु। आनन्द गर्नेहरूसँग आनन्द गर अनि रुनेसँग चाहिँ रोइदेऊ। आमेन। आज हामी क्रिस्चियनहरू आनन्द गर्नेहरूसँग आनन्द मनाउनु पर्छ, रुनेहरूसँग रुइदिने व्यक्तिहरू हो। आमेन। आज हाम्रो छोराको लागि, छोरीको लागि, परिवारको लागि, मिनिस्ट्रीको लागि मात्र होइन, तर आज संसारमा धेरै मानिसहरूमा रुवाबासी परिराखेको छ है। मासतिर हामीले 13 पदमा हेऱ्यौँ भने सन्तहरूको खाँचोमा चाहिँ सहायता दियो भनेको छ। अनि त्यो सहायतामा चाहिँ कतिचोटि हामीलाई लाग्छ रुपियाँ पैसा मात्रै होला, होइन, रुपियाँ पैसा मात्रै होला जस्तो हामीलाई लागिरहेको हुनसक्छ। कतिचोटि हामीलाई चामलको बोरा मात्रै होला सन्तहरूको खाँचोको सहायता, कतिचोटि हामीलाई भाँडाकुँडा ओढ्ने ओछ्याउनेहरू मात्रै होला जस्तो लागिरहेको हुन्छ। तर सन्तहरूको खाँचो चाहिँ अहिले के हो भन्दाखेरि चाहिँ सान्त्वनाको खाँचो छ। आमेन। हरेक व्यक्ति व्यक्तिलाई सान्त्वनाको खाँचो छ। हामीसँग मोबाइलमा रिचार्जहरू छ भने हामी फोन गरेर कस्तो हुनुहुन्छ भनेर उहाँहरूलाई ढाडस दिन सक्छौँ है। बाइबलले स्पष्ट भनेको छ, तिमीहरू आनन्द गर्नेहरूसँग आनन्द गर अनि रुनेहरूसँग चाहिँ तिमीहरू पनि रुइदेऊ भनेर बाइबलले भनेको छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो परिवारमा, हाम्रो आफन्तहरूमा यो आइपुगेको छैन भन्दैमा हामी निराश भएर बस्ने पनि होइन, आउँछ कि भनेर डर र तरासमा बस्ने पनि होइन। तर आनन्द गर्नेहरूसँग हामी आनन्द गरेका छौँ। तर अब यो समय हरेक व्यक्तिहरू रोइराखेको छ। कसैले छोरा गुमाएको छ, कसैले छोरी गुमाएको छ, कसैले परिवारै गुमाइहालेको छ, कसैले आफन्तहरू गुमाएको छ, हरेक देशमा सङ्कट परेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा मात्रै परेन भनेर हामी ढुक्क बस्नु हुँदैन। हामी हरेकको लागि चाहिँ रुनु पनि पर्छ। आमेन।
आमेन।
यो विलाप गर्ने दिन हो है, तपाईँ र मेरो विलाप गर्ने दिन हो। त्यस कारणले गर्दाखेरि हामी एक्लै छु, म के सङ्गति गर्नु, म एक्लै छु, के प्रार्थना गर्नु, यो होइन। उहाँहरूलाई दुख्नु नै हामीहरूलाई दुख्नु हो है। उहाँहरूको पीडा पनि हाम्रै पीडा हो, उहाँहरूको मृत्युको कष्ट पनि हाम्रो पनि कष्ट हो है। उहाँहरूको अवस्थालाई हामीले हेरेर हामी दिनरात रुनुपर्छ है। बाइबलले यही कुरा तपाईँ र मलाई सिकाउँदछ। त्यस कारणले गर्दा यो दिनहरूमा हामी विलाप गर्नुपर्छ। अनि कतिजनाले चाहिँ विलाप पनि गरिराखेका छौँ। यो हाम्रो एउटा जिम्मा पनि हो, किनभने बाइबलले तपाईँ र मलाई निरन्तर प्रार्थना गरिरह भनेर भन्नुभएको छ, नटुङ्गिकन दिनरात है। कतिजना पास्टर बुवाहरू, कतिजना मण्डलीका अगुवाहरू, कतिजना विश्वासी दाजुभाइ दिदीबहिनीहरू प्रार्थना गरिराख्नु भएको छ। यो होइन है, पास्टर बुवाहरू नआउँदैमा, पास्टर बुवाहरूले प्रार्थना गर्ने समयमा हामीलाई भेटघाट नगर्दैमा हामी रोकिने होइन। हामीले निरन्तर प्रार्थनाहरू गरिराख्नुपर्छ है। अनि तपाईँ र मलाई परमेश्वरको वचनले यही कुरा भनेको छ। अनि आज तपाईँ र मेरो निरन्तरको प्रार्थना, अनि उहाँहरू रुँदै गर्दाखेरि हामी रोइदिनु पनि पर्छ। अनि यो समयमा हामीले एउटाले अर्कालाई कसरी उत्साहित बनाउने हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हिब्रू 10:24 पदले के भन्छ भने, तिमीहरूले यो कुराको विचार गर है, यो कुराको विचार गर, किनभने हामीले चाहिँ एउटाले अर्कालाई असल कामको लागि कसरी उत्साहित गराउने त्यो कुराको लागि तिमीहरूले विचार गर भनेर परमेश्वरको वचनले तपाईँ र मलाई सिकाउँदछ। म तपाईँहरूको लागि, तपाईँहरूको सहायताको लागि हिब्रू 10:24 पनि पढेर सुनाउने छु। यहाँ हिब्रू 10:24 के भन्छ त यो अवस्थामा भन्दाखेरि है, यहाँ यसरी भन्दछ है, 24 पदमा म तपाईँलाई पढेर सुनाउने छु। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने यस कुराको निम्ति पनि विचार गरौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र यो समय धेरै व्यक्तिहरूले असल कामहरू गरिराख्नु भएको छ। कतिजना डाक्टरले आफ्नो ज्यान जोखिममा हालेर है बिमारीको उपचार गरिराख्नु भएको छ। कतिजना समाजसेवीहरू खटेर घर घरमा कतिजनालाई पानीहरू दिइराख्नु भएको छ। कतिजना बाटोघाटोमा है पुलिस प्रशासनहरू खटिराख्नु भएको छ। यो समय चाहिँ व्यक्ति व्यक्तिको सुरक्षाको लागि होइन, उनीहरूलाई पनि हामीले कसरी उत्साहित गराउने यो कुराको लागि चाहिँ बाइबलले के भन्छ भने तिमीहरूले अब विचार गर्नुपर्छ। हामीले विचार गर्नुपर्छ। उहाँहरूको सुरक्षाको लागि तपाईँ र मैले प्रार्थना गऱ्यौँ भने उहाँहरूलाई पनि यो कुराले उत्साह मिल्छ है। हरेक व्यक्तिहरूले चाहिँ आज जिम्मेवारी आफ्नो ठाउँबाट पुरा गरिराख्नु भएको छ।
हैन? त्यस कारणले गर्दा आज तपाईँ र मेरो जिम्मा पनि यही हो, हामीले हरेक व्यक्तिको सुरक्षाको लागि प्रार्थना गर्ने जिम्मा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आमेन। तपाईँ र मैले हरेक डाक्टरको लागि हामी प्रार्थना गरिदिउँ, हैन? हरेक पुलिस प्रशासनको लागि हामी प्रार्थना गरिदिउँ है। यो लकडाउन गर्दै गर्दाखेरि यो लकडाउनलाई तोडेर, हैन, यसरी हामी उत्साहित हुनेछौँ, हैन? अनि एकदमै सङ्कष्टमा एकदम परमेश्वरको वचनले भनेको छ धैर्य धारण गर भनेर, हैन? हामी चाहिँ प्रार्थना गरिहाल्छौँ भनेर जताभावी गर्ने पनि होइन, किनभने हामीलाई यशैया 26:20 पदले के भन्छ त, म तपाईँहरूलाई पढेर सुनाउनेछु। अनि तिमीहरू चाहिँ यो समयमा भित्रै बस्नु भनेर बाइबलले तपाईँ र मलाई पनि सिकाउँदछ है। बाइबलले के भन्दछ म तपाईँहरूलाई पढेर सुनाउनेछु है, तपाईँ र मेरो निम्ति। 26:20 पदमा यहाँ यसरी भनेको छ, हे मेरा मानिस हो, जाओ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकी बस। आमेन। र आज जसरी डाक्टरले हैन भन्नुभएको छ, हामीले चाहिँ एकदमै कम्ती कम्ती बस्नु, हैन? सरकारले लकडाउन गर्दै गरेको अवस्थामा बाइबलले पनि यही कुरा भनेको थियो। पहिल्यै बाइबलले त भन्दछ, हे मेरा प्रजा हो, तिमीहरू चाहिँ के गर, तिमीहरू चाहिँ आफ्ना कोठाहरूभित्र पसेर ढोकाहरू है थुन र उहाँको क्रोध शान्त हुन्जेल चाहिँ तिमीहरू छाडभरको लागि चाहिँ लुकी बस भनेर बाइबलले भनेको छ। त्यस कारणले गर्दाखेरि है बाइबलले पहिले यो कुराहरू, यो समयहरू, यो सङ्कटहरू आउँछ अनि मेरा प्रजाहरू चाहिँ घरभित्र बसेर लुक्नुपर्छ भनेर आज बाइबलले पनि यो कुराहरू सिकाएको छ। अनि आज तपाईँ र मलाई है सरकारले गरेको कुरामा पनि हामी सहायता गर्नेछौँ। सरकारले गरेको लकडाउनलाई हामी सहायता गर्नुपर्छ है। त्यो लकडाउनमा हामी पनि जताभावी हिँड्ने होइन। हामीलाई बाइबलले पनि भनेको छ, ढोकाभित्र ढोका थुनेर तिमीहरू घरभित्र बस। आज सरकारले पनि त्यही कुरा भन्नुभएको छ हामीलाई, होइन? तिमीहरू चाहिँ घरभित्र बस, तिमीहरू सुरक्षा हो है, तिमीहरू चाहिँ आफ्नै घरमा चाहिँ एउटा क्वारेन्टाइन जस्तै एउटा बनाऊ, होइन? आज तपाईँ र मलाई यही कुराहरू भन्दै गर्दाखेरि चाहिँ आज बाइबलले पनि तपाईँ र मलाई लुकेर बस, तिमीहरू सुरक्षा बस भनेर भनेको छ। अनि आज तपाईँ र मैले पनि होसियार हुँदै हामीले चाहिँ निरन्तर प्रार्थना गर्दै, होइन, आज हरेक जातिको निम्ति उहाँहरू रुँदै हुनुहुन्छ, उहाँसँग चाहिँ हामीले ईश्वरीय शोक आज हामीलाई दोस्रो कोरिन्थीको पुस्तक 7 अध्यायको 3 पदले भने जस्तै साँच्चै नै हामी ईश्वरीय शोक बोकेर बसौँ। हामी संसारको शोकमा होइन, अब म खत्तमै भइहाल्ने रहेछु, म मरिहाल्ने रहेछु, म चाहिँ एकदमै अब केही पनि रहेनछ भनेर आत्तिहाल्ने पनि होइन। हामी चाहिँ ईश्वरीय शोक बोकौँ है। यो घडी यो समय चाहिँ हामी परमेश्वरसँग पश्चाताप गर्दै हामी प्रार्थना गरौँ, परमेश्वरलाई हामी भनौँ, प्रभु साँच्चै नै हरेक मानिसहरूलाई तपाईँले सुरक्षा दिनुहोस्, किनभने परमेश्वरमा चाहिँ सुरक्षा छ है, हरेक व्यक्तिको लागि पनि सुरक्षा छ। त्यस कारणले गर्दा आज हामीले चाहिँ एकदम यो अपनाउनु जरुरी छ। अनि प्रस्थान 15:26 म तपाईँलाई पढेर सुनाउनेछु है, तपाईँहरूको सहायताको लागि। प्रस्थान 15:26 के भन्दछ त बाइबलमा भन्दाखेरि चाहिँ यहाँ यसरी लेखेको छ, 26 पदमा पढेर सुनाउनेछु म तपाईँहरूलाई। प्रस्थान 15:26, प्रस्थान 15:26 पदले यहाँ यसरी भन्दछ है, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान गर्यौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्र देशमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरू चाहिँ निको पार्ने म परमप्रभु हुँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र यो समय है कतिजना हामी ज्वरो आएको छ, टाउको दुखेको छ भने पनि हैन हामीले विभिन्न प्रकारको एकदमै छापछापी हामीले खबरहरू सुनिराखेका छौँ, घरभित्र बस्नु, सुरक्षा रहनु भनेर हैन। आज बाइबलले पनि त्यही भनेको छ, यशैया 26 है हामीले।
26:20 पदमा हेर्दाखेरि, मेरा प्रजाहरू हो, तिमीहरू चाहिँ घरको ढोकाहरूभित्र पस अनि तिमीहरूले चाहिँ ढोका थुन अनि केही बेरको लागि क्रोध शान्त हुन्जेल लुक भनेर भनेको छ भने, प्रस्थान 15:26 चाहिँ के भनेको छ भने, परमप्रभुले भनेका कुराहरू तिमीहरूले मान्यौ भने, उहाँका विधि विधानहरू पालना गर्यौ भने, उहाँको आज्ञाहरूलाई तिमीहरूले पालना गर्यौ भने म तिमीहरूलाई निको पार्नेछु। आमेन।
आमेन।
परमेश्वर चाहिँ हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मेरो शारीरिक रोग मात्रै होइन, अहिलेको पीडा, अहिलेको परिस्थितिलाई हेर्दै गर्दाखेरि चाहिँ हामी हृदयमा पनि कति पीडित छौँ, हामी हृदयमा पनि बिमारी भइराखेका छौँ है। एउटाले अर्कासँग बोल्नै डर लागिराखेको छ है, एउटाले अर्कालाई भेट्नै डर लागिराखेको छ। त्यस कारणले गर्दाखेरि आज हामी डराउँदैछौँ, त्रसित छौँ। तर परमेश्वरको वचनले तपाईँ र मलाई यही भनेको छ, तिमीहरूलाई चाहिँ म निको पार्नेछु। आमेन। अनि आज हामीले धेरै मानिसहरूबाट सुन्छौँ है, कोरोनाको चाहिँ औषधि नै छैन, उपचारै हुँदैन, यो सबैभन्दा उपाय चाहिँ के हो भने तिमीहरूले हात धुनु, भिडभाडमा नजानु, सुरक्षा बस्नु, आफ्नै घरमा बस्नु, यही भनेको छ।
आमेन।
अनि आज बाइबलले पनि यही कुराहरूलाई भन्दछ, तिमीहरू चाहिँ आफ्नो घरभित्र पसेर ढोका थुन्नु है। अनि मैले तपाईँहरूलाई पढेर सुनाएँ होइन, दोस्रो कोरिन्थी है, दोस्रो कोरिन्थीको पुस्तकमा तपाईँलाई 7 अध्यायको 1 देखि 3 पदमा पनि त्यही भनेको छ, तिमीहरूले आफूलाई शुद्ध पार। शुद्धको मतलब चाहिँ के भने हामीले हात धुनु है। यहाँ एकदमै कठिनाइ कुरा केही पनि देख्दिनँ म त है। साबुन पानीले हात धुनु, सुग्घर सफा रहनु, घरभित्र बस्नु है, आज यही भनेको छ। त्यस कारणले गर्दा आज परमेश्वरको वचनले पनि तपाईँलाई मलाई यही कुरा सिकाउँछ। तर हामी हताश भएर, हामी निराश भएर हिँडिराख्नु होइन, होइन। अनि आज तपाईँ र मैले चाहिँ हिब्रू 10:24 भने चाहिँ हामी एउटाले अर्कालाई असल कामको लागि र प्रेमको लागि कसरी उत्साहित बनाउने, यो कुराको लागि तपाईँ र मैले यी समयहरूमा विचार गर्नुपर्छ। हरेक मानिसहरू देश विदेशमा निराश हुँदै होलान्, हामीले चाहिँ ढाडसको वचन बोलिदिउँ उनीहरूको लागि है। उहाँहरूलाई भनौँ केही पनि हुँदैन, तपाईँहरू नडराउनुहोस्, तपाईँहरू सुरक्षा बस्नुहोस्, तपाईँ र मैले भन्न सक्नुपर्छ है। प्रार्थनासहित जब तपाईँ र म भन्छौँ भने पोजिटिभ कुराले चाहिँ मानिसको जीवनमा चाहिँ चङ्गाइ ल्याउँछ। आमेन। पोजिटिभ कुराले मानिसको जीवनमा चाहिँ है मृत्यु हटाइदिन्छ। अनि तपाईँ र म चाहिँ एकदमै पोजिटिभ भएर बस्नुपर्छ यी दिनहरूमा। अनि जसरी है आज सरकारले गर्दै गरेको कुरालाई पनि हामीले मानौँ, हामी भिडभाडतिर हामी धेरै नजाउँ, हामीले खानेकुरामा पनि ध्यान दिउँ होइन। अनि कति ठाउँमा मैले सुन्दै थिएँ यी दिनहरूमा चाहिँ एउटा छुट्टी मनाए जस्तो गरेर कतिजना चाहिँ नहिँड्नु भनेर भन्नुभएको छ। परिवारमा बस है, एकदमै परिवारसँग बस, एकदमै घरभित्र बस भनेर है एकदमै भनिराखेको छ। यो भन्दै गर्दाखेरि यो आज्ञालाई जब हामी तोड्छौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ समस्या आउँछ। म तपाईँहरूलाई एउटा उदाहरण भन्न चाहन्छु। जसरी इटलीमा पनि यो कुराहरू भएको थियो भनेर भन्दै हुनुहुन्थ्यो है। अनि धेरैजना इटली, इरान, युएसको लागि यी दिनहरूमा हामी विलाप गरौँ, यी दिनहरूमा हामी प्रार्थना गरिदिउँ, हरेक डाक्टरको लागि प्रार्थना गरिदिउँ, हरेक प्रशासनको लागि हामी प्रार्थना गरिदिउँ, असल कामको लागि हामी उत्साहित बनाउँ। हिजोको दिन मात्रै है यहाँनिर हाम्रो छिमेकी भाइहरू आएर चाहिँ उहाँहरूले सबैतिरबाट बाँसहरू भेला गरेर आउनुभयो है। अब हामी यहाँका ठाउँ ठाउँका गल्लीहरू बन्द गरौँ भन्नुभयो, अनि हामी पनि मास्क लगायौँ अनि निस्क्यौँ है। अनि उहाँहरूले भन्नुभयो अब साबुन निकालौँ, कसैले ड्रम निकाल्यौँ, कसैले बाँस निकाल्यौँ, कसैले के के निकाल्यौँ, अनि हामीले सबै वरिपरि घेराबन्दी गऱ्यौँ होइन। अनि उनीहरूलाई पनि उत्साहित भयो है, उहाँहरू आएर वरिपरि सुरक्षा गरिराख्दाखेरि हामीलाई पनि उत्साहित भयो है। त्यस कारणले गर्दा यो समय यो घडी चाहिँ तेरो मेरो त म भन्दाखेरि पनि हामी एक अर्कामा चाहिँ प्रेममा उत्साह दिँदै, प्रार्थना गर्दै, ढाडस दिँदै बस्ने समय हो। अनि यो कुरा जब हामी गर्छौँ भने चाहिँ अवश्य हामी विजयी हुनेछौँ। आमेन। हुन्छ, यहाँहरूलाई परमेश्वरले आशिष दिउन्।
आमेन।
आजको वचनबाट जतिजना आउनुभयो, हामी दुई चारजना हुनु नै ठुलो कुरो हो। हामी ठुलो जमात नखोजौँ, हामी एक्लै पनि हामी प्रार्थना गरौँ। जो जो जहाँ जहाँ छरिएर बस्नुभएको छ तपाईँहरूलाई पनि निराश नहुन अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। फेरि पनि।